Hello, hi, Lasso Fafula, welcome or welcome back to my YouTube channel. हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि यदि हजुर नयाँ हुनुहुन्छ भने you guys are watching Grace Pakhrin Tamang YouTube channel. So हजुर सम्पूर्णलाई धेरै धेरै स्वागत छ। अनि मैले चाहिँ आज new day new vlog start गरिसकेँ। अनि आज चाहिँ भने साथीहरू हामी चाहिँ हर्सी पार्क जाँदैछौँ केटाकेटीलाई घुमाउनु, नानीहरूलाई। सो अब नानीहरूको भोलि छुट्टी छ नि त, यहाँ चाहिँ भोलि मेमोरियल डे होइन, भोलि मेमोरियल डे हो यहाँको चाहिँ। सो स्कुल अफिस होइन, अनि प्राय प्राय चाहिँ सब सम्पूर्ण लाइक हरेक चिज भनौँ न, हरेक क्षेत्रमा चाहिँ यहाँ चाहिँ अब बिदा छ भनौँ न। सो भोलि चाहिँ विशेष गरी भनेको नानीहरूको चाहिँ बिदा छ स्कुलको होइन, अफिसमा काम गर्ने सबैजनाको भोलि चाहिँ बिदा छ। सो हामी चाहिँ त्यही बिदालाई चाहिँ मौका छोपेर चाहिँ, बिदाको बेलामा चाहिँ मौका छोपेर चाहिँ हामी केटाकेटीलाई लिएर चाहिँ हर्सी पार्क जाँदैछौँ साथीहरू। So stay tune for more videos. आज चाहिँ हामी हर्सी पार्कमा के के छ भनेर म हजुरलाई त्यही भिडियो चाहिँ हजुरको माझमा ल्याउने छु। सो अहिले चाहिँ म यतापट्टि हाम्रो बुनु छ, बुनु ड्राइभिङ, अनि यतापट्टि हाम्रो baby girl, hi baby, baby उहाँ पछाडि छ, अनि अगाडि चाहिँ मेरो हस्बेन्ड र प्लस अरू नानीहरू छ। सो हजुरहरूलाई चाहिँ म हर्सी पार्कमा गएर भेट्ने छु, सो हेर्दै गर्नुहोला साथीहरू। फाइनली हामी चाहिँ यता हर्सी पार्कमा आइपुगेको छौँ विथ my family. अनि अगाडि चाहिँ मेरो बच्चाहरू हिँड्दै हुनुहुन्छ, एरियन अनि Area, Adriel, Adriana, say hi to my vlog. Hi भन्नुहोस्, किन नबोलेको हौ? अनि आज चाहिँ सन्डे हो, आज आइतबार होइन पुनु, आज चाहिँ सन्डे हो। अनि हामी चाहिँ केटाकेटीसँग चाहिँ यता हर्सी पार्कमा आएको। आज आइतबार। मलाई नि के हो अब, के बार हो के बार हो जस्तो फिल भइरहेको छ। हिजो पो शनिबार थियो त हौ, आज त आइतबार हो। अनि एकदम हावा चलिरहेछ, हल्का ठिक्कको मौसम छ, चिसो पनि छैन तातो पनि छैन, ठिक्कको छ। हाई एड्रियन, मेरो बेबी आएको छ, हाई भनिदिनु, लासो फ्याफुला भनिदिनुहोस् न। अनि हामी कहाँ गएको बेबी अहिले? हामी कहाँ गएको? पार्क गएको। सो हामी चाहिँ भित्र जानुपर्ने हुन्छ। हामीले चाहिँ अहिले पार्किङको टिकट काटिसकेको छौँ। यति धेरै गाडी छ पार्किङ लटमा, यति धेरै गाडी छ। अनि यसको विशेषता, यो ठाउँको विशेषता चाहिँ के छ भने नि साथीहरू, यहाँ चाहिँ यो चाहिँ चक्लेट फ्याक्ट्री हो होइन। यो चाहिँ एकदमै ठुलो चक्लेट फ्याक्ट्री हो। यसलाई चाहिँ हर्सी, चक्लेटको नामै हो नि त हर्सी त। अनि यो ठाउँलाई चाहिँ हर्सी पार्क भन्छ। एकदमै ठुलो छ। वहाँनिर अब जस्तै कि नेपालमा महोत्सव मेलाहरू लाग्छ नि, सेम त्यही यो ठाउँ पनि त्यस्तै हो, त्यही हो भनौँ न। अनि अब नेपालको जस्तै भाइब्स आउँछ यहाँ पनि, पुरा रोड टेपिङहरू भयो होइन, सबै कुरो पाउँछ कि यो ठाउँमा। अनि त्यही भएर चाहिँ आज चाहिँ हामी केटाकेटा लिएर आएको छौँ साथीहरू। पहिला पहिला चाहिँ यो ठाउँमा आउँदाखेरि चाहिँ एकदमै एक्साइटेड हुन्थेँ म, किनभने यो ठाउँबाट 6 घन्टा टाढा बस्थेँ नि त म। अहिले भनेको चाहिँ हालमा चाहिँ म यही ठाउँमै बस्छु होइन, हामी यहीँ सरेर आएको छौँ, यहीँ नजिकै। सो अहिले चाहिँ मलाई त्यस्तो धेरै उयो चाहिँ लाग्दैन, अब हुन्छ नि आफ्नो घर नजिकै भएर होला। सो त्यस्तो धेरै वाउ फिलिङ चाहिँ हुँदैन। तर आज चाहिँ केटाकेटीको छुट्टी भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूको इच्छा हामीले पुरा गरिदिएको, किनभने हामीले नानीहरूलाई पनि फोकस गर्नुपर्ने हुन्छ, आफ्नो लागि मात्रै होइन। सो त्यही भएर चाहिँ हामी हर्सी पार्क आएको छौँ। सो हजुरहरूलाई हर्सी पार्कको आज हामी के के खेल्छौँ, के के गर्छौँ भनेर सबै कुरा चाहिँ यही भिडियो मार्फत ल्याउने छु। सो हेर्दै गर्नुहोला गाइस। सो हजुरहरूले यहाँ देखिरहनु भएको छ नि चक्लेट फ्याक्ट्री, एकदमै ठुलो चक्लेट फ्याक्ट्री छ यहाँ चाहिँ साथीहरू। मैले हजुरहरूलाई आजको भिडियो चाहिँ यहाँभित्र के के छ भनेर एकदमै डिटेली रूपमा देखाउँदैछु। सो अहिले चाहिँ म यता जाँदैछु होइन, अनि मेरो टिम चाहिँ अगाडि कहाँ पुगिसक्यो मलाई छोडेर थाहा छैन। अनि मैले चाहिँ आज चाहिँ नयाँ क्यामेराबाट भ्लग गर्दैछु साथीहरू। यो चाहिँ मेरो हस्बेन्डले Insta360 ल्याइदिनु भएको रहेछ।
सो मैले चाहिँ त्यही यहीँबाट भ्लग गर्दैछु। मेरो हस्बेन्डले यसबाट भ्लग गर ल भनेर अघि बिहान ल्याइदिनु भएको रहेछ। अनि so I'm so thankful to him होइन, यति धेरै माया गर्नुहुन्छ, यति धेरै टेक केयर होइन। अब मैले भ्लगिङ गर्छु, फोनले गरिरहेको थिएँ नि त, अनि कति गाह्रो हुन्छ फोनबाट, अनि सो त्यही भएर चाहिँ मलाई यो ल्याइदिनु भएको रहेछ। अनि सो आजको भिडियो चाहिँ मेरो Insta360बाट चाहिँ भ्लगिङ हुँदैछ साथीहरू। सो यो क्यामेरा चाहिँ लाइक त्यस्तो DJI जस्तो त्यस्तो राम्रो त छैन, तर पनि I mean like quality चाहिँ एकदमै राम्रो छ होइन। सो हामी चाहिँ अब टिकट काउन्टरतिर जाँदैछौँ। This is called chocolate factory guys. अनि यहाँभित्र चाहिँ एकदमै ठुलो छ यो ठाउँ चाहिँ, कहाँ कहाँबाट आउँछ कि मान्छेहरू साथीहरू यहाँ चाहिँ यो चक्लेट फ्याक्ट्रीमा। अनि अहिले चाहिँ नानीहरू टोइलेट गएको रहेछ। अब चाहिँ हामी एकछिन टोइलेट सोइलेट गरेर चाहिँ हामी अगाडि जानेछौँ। हेर्नुहोस् है मेरो ब्याग पछाडि कस्तो दामी छ। सो हजुरहरूलाई म यहाँको भ्यू 360मा पनि देखाउने छु। सो हेर्दै गर्नु होला है त साथीहरू। साथीहरू म चाहिँ अहिले हर्सी पार्कमा छु, हजुरले देखिरहनु भएको छ। अनि मेरो हस्बेन्डले चाहिँ मेरो भिडियो लिइरहनु भएको छ। So thank you so much. अहिले हजुरले देखिरहनु भएको छ होला होइन, यहाँ पछाडिको भ्यू एकदमै राम्रो छ। सो आजको दिनको भिडियो चाहिँ हजुरहरूलाई म सबै कुरो चाहिँ यो भ्लगमा ल्याउने छु। अनि यता हाम्रो बुनु हुनुहुन्छ। हाई आर्या, हाई। एकदमै रमाइलो छ साथीहरू ठाउँ चाहिँ। सो अब हामी भित्र टिकट काउन्टरमा जानेछौँ, टिकट लिएर चाहिँ भित्र प्रवेश गर्नेछौँ। यहाँभित्रको चाहिँ दृश्यहरू आज चाहिँ एकदमै 360 वेमा पनि ल्याउने छु म। सो हजुर हेर्दै गर्नुहोला। हेर्नुहोस् न कस्तो दामी छ, वाउ एकदमै राम्रो छ। मेरो केटाकेटीहरू, मेरो हस्बेन्ड, मेरो बहिनी, नानी सबैजना अगाडि जाँदैछ है। सो साथीहरू हामी चाहिँ भित्र इन्ट्रेन्स गरिसकेको छौँ फाइनली होइन। हामीले चाहिँ टिकट अनलाइन पर्चेस गरेको थिएनौँ नि त, सो त्यही भएर अलिकति टाइम लाग्यो। सो फाइनली मेरो हस्बेन्डले अनलाइन पर्चेस गर्नु भइसक्यो टिकट र हामी चाहिँ भित्र पसिसकेको छौँ हर्सी पार्कमा। अनि हजुरहरूलाई चाहिँ म यता अरे वा हेर्नु न कस्तो रमाइलो ठाउँ छ साथीहरू, हेर्नुहोस् न यति रमाइलो ठाउँ छ। भएसक हजुरहरूलाई चाहिँ सबै कुरो देखाउने कोसिस गर्नेछु। अनि यति रमाइलो, यति ठुल्ठुलो यहाँनिर खेल्ने ठाउँहरू छ नि साथीहरू, कस्तो राम्रो छ क्या यहाँको ठाउँ चाहिँ। सो मेरो नानीहरू चाहिँ अगाडि गइसकेको छ, सो म उनीहरूलाई फलो गर्दैछु अगाडि अगाडि। सो आजको भ्लगमा चाहिँ केही नछुटाउँ भनेर चाहिँ मैले डिटेली रूपमा सबै कुरो क्याप्चर गर्ने कोसिस गर्दैछु। सो I think उनीहरू घोडामा, अनिल घोडामा नखेलाउने नानीहरू, हेर्नु न ऊ कस्तो स्पिडले गइरहेको छ, हेर्नु न। My goodness, एकताल म खेलिरहेको थिएँ, मेरो त मुटु नै बाहिर निस्केको छ साथी, त्यही भएर मलाई चाहिँ यस्तो खेलेको त त्यहाँदेखि मैले कान समातेको छु, म त सक्दिनँ साथीहरू। फेरि यहाँको नानीलाई घोडा खेलाउ न। सो त्यही भएर चाहिँ म चाहिँ त्यस्तो यस्तोमा चाहिँ अह अचेल भोलि चाहिँ म जानुमा डर लाग्छ कि, टिकट काटेर भित्र पस्छु तर नानीहरूको लागि मात्रै म यस्तो चाहिँ खेल्नु सक्दिनँ। मेरो छोरीहरूले खेल्छ होइन, तर म चाहिँ सक्दै सक्दिनँ साथीहरू। सो अहिले चाहिँ हामी यता जाँदैछौँ, नानीहरूलाई घोडा खेलाउनु पर्यो भनेर। यता पछाडि चाहिँ घोडा छ केटाकेटीको लागि हो चाहिँ विशेष गरी। सो एकदमै क्राउड छ, माइक्रोफोन युज गर्नुपर्ने थियो रहेछ, अब अहिले एकछिनमा युज गर्छु किनभने एकदमै क्राउड छ नि त। हेर्नु न, अब केटाकेटीलाई घोडा खेलाउने एकछिन, त्यहाँदेखि म हजुरहरूलाई अहिले घोडामा चढेपछि भेटिन्छु है। हाई भन्नु न, डरले बिचरा बस्नै मानेन, साह्रो डराइरहेछ। जानु नि बाबा। नानीहरूलाई खेलाउनु ल्याएको साथीहरू आफै पो यहाँ हेर्नु न खेल्नु थाल्यो।
भएर चाहिँ अब अलिकति टाइम लाग्छ होला, तर यता हेर्नु न कति रमाइलो छ। यतापट्टि स्टार्ट भयो। Hi Andrea. T T T T T. यहाँ हेर्नु बेबी, कति रमाइलो हुँदो रहेछ। पैसा वसुल त गर्नु पर्यो नि साथीहरू। कति रमाइलो भयो नि हौ साथीहरू, के भन्नु र। हाई एरियन। साथीहरू हामीले चाहिँ घोडा पनि चढ्यौँ होइन, घोडा पनि खेल्यौँ। अनि अहिले चाहिँ केटाकेटीहरू यहाँनिर के भन्छ, खै के खाने रे हौ, पपकर्न सपकर्न के के यहाँनिर रहेछ बेच्ने, ठेला गाडी रहेछ नि त यहाँ चाहिँ। सो केटाकेटीहरू चाहिँ खाने अरे भनेर चाहिँ मेरो छोराले चाहिँ उसको बाबालाई बिचरा तानेर तानेर यहीँ ल्याइ पुऱ्याइसकेको छ। अनि यहाँ पछाडि चाहिँ यस्तो छ होइन, एकदमै अरू मेन भन्दा ठुलोको लागि भन्दा नानीहरूको लागि चाहिँ एकदमै पर्फेक्ट ठाउँ छ यो चाहिँ होइन। सो अहिले चाहिँ हामी लाइनमा बस्दैछौँ यहाँ पपकर्न खानु लागि। सो हेर्दै गर्नु होला, म अहिले हजुरहरूलाई यहाँको पुरै यहाँभित्र के के छ भनेर यही भ्लगमा ल्याउने छु। So stay tune for more video साथीहरू। साथीहरू नानीहरूलाई चाहिँ एकदमै चटकचिटिक बनाएर घुमाउने मन हुन्छ होइन बाबाआमाको चाहिँ, तर केटाकेटीहरू आइसकेपछि भनेको हेर्नु न यहाँ के के र के के खाने भन्छ। अनि अर्को हेर्नु न मेरो भाइ, यहाँ हेर्नु बाबा, यहाँ हेर्नु न यो अनुहार यस्तो पारिदिन्छ गति, अनि के भन्नु। अनि जति नै राम्रो बनाएर हिँडौँ भन्यो भने पनि काम छैन केटाकेटीहरू। अनि अब अरू अरू खानेकुरा खाँदा नि हुन्छ नि, यो च्याप च्याप परेको गुलियो न गुलियो के के खानु परेको, अर्कोलाई फेरि पिङ्क चाहियो अरे, ऊ पिङ्क नभएर रिसाएर अब यही ब्लू बाँडेर खानु न भनेको होइन अरे। खै त ऊ पिङ्क चाहियो अरे, छोरी मान्छेलाई पिङ्कै चाहिनु पर्ने, त्यो सबै खाइसक्नु पर्छ है।
कुन खेल्ने यो?
आम्मामामामा साथीहरू, म त बेबी यहाँ तपाईँको अनुहार देखाउनुहोस् प्लिज। यहाँ हेर्नु न, कस्तो चाहिँ थुतुना पारेको छ।
ल जाउँ।
सोलु अब हामी अगाडि बढौँ ल, यहाँ बसेर हुँदैन, धेरै खेल्नु छ नि त।
ल भयो, यहाँ
अहिले भर्खर त एउटा घोडा खेलेको खै उ यहाँ लु जाउँ, लु अगाडि जाउँ।
खै प्लास्टिक, यहाँ प्लास्टिक खै त्यो त एरेनको होला।
सो अब हामी चाहिँ अगाडि बढ्दैछौँ साथीहरू, हजुरहरूलाई म अगाडि गएर भेट्ने छु है त। यहाँ हेर्नु पछाडिको भ्यू कस्तो रमाइलो छ। लु let's go baby, let's go. साथीहरू पैसा वसुल त गर्नु पर्यो नि, छोरीले खाइ नसकेर आमाले खाइरहेको छ, केटाकेटीले रहर मात्रै गर्छ। फेरि तपाईँहरूलाई थाहा छ यस्तो मेलाभित्र कति महँगो पर्छ नि त बाहिरको हेरी खानेकुराहरू। अनि अब केटाकेटीको रहर त हो, खाने भने चाहिँ खाने, खाने चाहियो भने चाहिँ चाहियो चाहियो, तर रहर मात्रै हो। यत्रो यत्रो कटन क्यान्डी बोक्यो, केही न कामको गुलियो न गुलियो भएर खानु नसकेर यहाँ भिडाइरहेछ। अनि मैले चाहिँ त्यत्रो पैसा खर्च भएर चाहिँ खानुपर्छ तिमीहरूले भनेको, बिचराहरू जबरजस्ती बोकेर हिँडिरहेछ। केटाकेटीले पनि अनेक गर्छ। साथीहरू रोलर कोस्टर खेल्नु पऱ्यो भनेर गएको कि आमामामा लाइन यति धेरै भिड होइन, यति धेरै भिड। सो हामी चाहिँ अब अलिकति कहाँ कहाँ खाली छ त्यहीँनिर खेलौँ भनेर चाहिँ हामी त्यता जाँदैछौँ। लाइन यस्तो भिड छ। बेबी आउनु छिटो, यो भाइ कुद्छ नि हौ मेरो त अरूभन्दा पनि। हेर्नु न यहाँ माथि कति कत्रो कत्रो छ हौ। आमामामा, मैले एकताल खेलेको थिएँ कि म त त्यहाँदेखि काबु भएर चाहिँ मेरो नानी चाहिँ खेल्नु रहर गर्छ नै, मेरो छोरी चाहिँ। अनि हिँडेकोले सासै बन्द भइसकिसक्यो। हिँड्नुपर्छ नि त यहाँ चाहिँ साह्रो धेरै। तर ठाउँ चाहिँ एकदमै रमाइलो छ, विशेष गरी चाहिँ नानीहरूको लागि नै हो यो ठाउँ चाहिँ होइन। यताको भ्यूहरू नि हेर्नुहोस् न, सबै कुरो देखाउने हजुरहरूलाई। सो बेबी न यता आउनु, यस्तो छ हेर्नु न छोराछोरी केटाकेटी, यो छोरा नानीहरू त यस्तै हुन्छ क्या, अलिक रकरके। मेरो त्यस्तै छ, कुदेको कुदेकै गर्छ, पुरै याद गर्नुपर्ने।
नखेल है नखेल, यस्तो चाहिँ म त मर्छ डरले देखेर।
हेर्नु कस्तो मजाको के, आ दसैँमा लिङ्गे पिङ खेले यस्तै हुने रहेछ आज चाहिँ। आमा ऊ कत्रो माथि हौ, आमा कत्रो फ्यालेको हौ। आ my God, कत्रो फ्यालेको नि, कस्तो मुटु नै चिउचिउ पार्ने हुन्छ हौ यहाँको खेल्नेहरू त।
म यहीँ बस्नु कस्तो भयो?
त्यही त अनि खेल्ने हो म त। कस्तो हेर्नु न पहाडी भ्यू कस्तो राम्रो साथीहरू। खेल्ने अरे बिहोस भइसक्यो। उयो सानोमा चाहिँ खेल्नु नि त ल। आयो साथीहरू नानीहरू, मेरो छोरी चाहिँ खेल्नु रहर गर्छ क्या, जेमा पनि जानु खोज्छ, खेल्छ पनि ऊ चाहिँ। तर अब मान्छे यस्तो भिड छ, यो कहिले पालो आउने। सो त्यही भएर चाहिँ हामी चाहिँ अब मान्छे कहाँ अलिक कम्ती कम्ती छ उहीँ खेलौँ, त्यहाँदेखि भरे भरेतिर त त्यहाँ जाउँ भन्ने हिसाबले चाहिँ अब यता आएको छौँ। उहाँ ट्रेनमा चढ्दा नि हुन्छ त, उयो सानोमा नि खेलौँ न, उयो सानोमा पनि। सो अहिले चाहिँ हामी यता आएको छौँ। यहाँ चाहिँ सानो नानीहरूको बच्चाहरूको रहेछ। यहाँ सानोमा खेलौँ न त, सानो बच्चाहरूको रहेछ नि, यता नानीहरूलाई ल्याएको। आमा कत्रो कत्रो छ नि हौ, चढ्नु मिल्छ त। लाइन रहेछ यता चाहिँ, अब लाइन बस्नुपर्ने। साथीहरू अहिले चाहिँ म यहाँ बसेर एकदम गर्मी भयो नि त हिँडेकोले, अनि मेरो केटाकेटी चाहिँ मेरो हस्बेन्डले लानुभएछ खेलाउनु लागि। अनि मलाई चाहिँ के भन्नु मन पर्यो भन्दा नि साथीहरू, यहाँ चाहिँ नि कस्तो भने अब मेला जस्तो ठाउँमा कति रमाइलो हुन्छ होइन। अब यहाँ जन्मेकोहरू नानीहरूलाई त एकदमै रमाइलो नै लाग्छ होइन। अब यहीँ बस्नेहरूलाई त हुनु त म पनि यहाँ बसेको अब 17 वर्ष भयो। म पनि लाइक क्लास 6 तिर हुन्छ नि म यता आएको, 6 पढ्दा पढ्दै अन्तिम अन्तिममा म यता आएको नि त युएसमा। सो म पनि यहाँ आएको 17 वर्ष भयो। तर मलाई त खै किन हो साथीहरू, यहाँ त नि त्यस्तो नेपालको जस्तो भाइब्स आउँदैन हौ। किनभने अब यहाँ चाहिँ के हुन्छ भने यता फर्क्यो हुन्छ नि खैरे, उता फर्क्यो खैरे होइन। नेपालमा चाहिँ कस्तो हुन्छ भने अब यस्तो मलाई चाहिँ अब मैले जानेको मैले देखेको चाहिँ अब नेपालमा चाहिँ अब मेला भनेपछि त अब हामी केटाकेटीमा कति रमाउँथ्यौँ, कति खुसी लाग्थ्यो। नेपालमा चाहिँ अब प्याजीहरू भयो होइन, अनि त्यो बाटो बाटोमा अब मोमोहरू होइन, कस्तो मिठो मिठो अब लोकल स्टाइलको, अब हामी त त्यसरी नै हुर्केको हो नि त सानोमा। मलाई चाहिँ उहाँकै मनपर्छ। अनि प्लस अब फल्ना गायककार आउँदैछ अरे, फल्ना डान्सर आउँदैछ अरे भन्दा कति खुसी लाग्थ्यो होइन। तर यहाँ चाहिँ नि अब हुन्छ नि गीतहरू पनि बजिरहेको हुन्छ उहाँको जस्तो, तर मलाई चाहिँ खै के भएर यो यहाँ चाहिँ नेपालको जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो भित्रबाट रमाइलो चाहिँ लाग्दैन हौ साथीहरू। अनि अब मेरो केटाकेटीलाई चाहिँ मनपर्छ, म चाहिँ नानीहरूकै लागि भए पनि आउँछु होइन। अब आफूले इन्जोय नगरे पनि मेरो नानीहरूले इन्जोय गरोस् भनेर चाहिँ नानीहरूलाई टाइम निकालेर आउँछु। अनि अहिले चाहिँ म पर्खिरहेको छु, मेरो छोरी चाहिँ यो खेल्ने अरे यतापट्टिको, अनि उनीहरू लाइनमा बसिरहेछ, अनि म चाहिँ यहाँनिर पर्खिरहेको छु। अनि अब ठुल्ठुलो मान्छेहरूले नि खेल्नुहुन्छ, तर म चाहिँ अब नगएको, किनभने अब केटाकेटी खेल्ने ठाउँमा केटाकेटीलाई नै टाइम दिउँ न त भनेर म चाहिँ नगएको। अनि यहाँ बसेर चाहिँ अब भिडियो गरिरहेको छु होइन। अनि यतापट्टि चाहिँ फुड कोर्ट छ होइन, उयो भित्र उयो ठुलो देखिरहनु भएको छ नि, उयो पछाडिको चाहिँ यो चाहिँ खाना खाने, अब के के नास्ताहरू मगाएर खाने ठाउँ हो बसेर होइन। सो अब अहिले एकछिनमा यहाँ सकियो भने चाहिँ जाने, अनि सबैजना खेल्नुमा बिजी छ, अनि म चाहिँ यसो भ्लग गर्दै बसेको।
त्यो ठुलो हल्लाले, धेरै हल्लाले नि बोलेको नि नसुन्ने क्या। अब माइक्रोफोन अहिले माइक्रोफोन एड गर्नुपर्ने छ के। म त यत्रो चिच्चाइ चिच्चाइ बोलिरहेको छु नि साथीहरू। सो हेर्दै गर्नुहोला, म हजुरलाई सबै अपडेट ल्याउने छु है त। सो हामी चाहिँ अब यहाँ बसिसकेको छौँ होइन। अनि यो यसलाई के राइड भन्छ नानी?
खोइ
खै अब के भन्छ, पुरै
Tilt a swirl.
छेउ।
ए मामाले
अब चाहिँ पुरै यहाँ। अनि अब चाहिँ मजाले घुमाउने पर्यो, हेरौँ कसरी घुम्दो रहेछ। केटाकेटीसँग बसेको नानीहरू डराउँछ कि भनेको, के को डराउँछ, बरु आफू चाहिँ डरले भागेको भागेको क्या। अब हेरौँ है कसरी घुमाउँदो रहेछ। पुरा घुमाउँछ नानी।
अँ
उ यहाँनिर ड्याडी चाहिँ उ यहाँनिर रुँगिरहनु भएको छ बिचरा। त्यहीँ बस्दै गर्नु न, हामी आउँछौँ ल। सो अब हेरौँ, स्टार्ट हुन आँटेको होला। पुरै है है पार्छ होला है नानी।
यहाँबाट।
एरे त चेप्टिने पऱ्यो, उही पार्दा त। एरे you have fun.
Yeah.
आयो नानीहरूसँग आएको आज, अब रमाइलो गर्ने पऱ्यो भनेर। उयो रोलर कोस्टर चाहिँ खेल्नु पर्थ्यो, तर साह्रो भिड नि हौ साथीहरू।
All set.
लु अल सेट हेर, अब चाहिँ ready ready सेडी go.
All clear, here we go.
Okay, all clear. Oh my god, ल जा पुरा आमामामा लु मार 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 मार, पुरा गिदीहरू सबै घुमाउँदो रहेछ। आमामामा लु मार, आमामामा लु, पुरा गिदीहरू सबै घुमाउने रहेछ। आमामामा लु लु, पुरा फ्याल्ने रहेछ। लु मारेछ। लु लु लु, आज चाहिँ के होला जस्तो छ। मार्ने रहेछ साथीहरू, यस्तो डेन्जर घुमेर। लु केही आमा लु कस्तो झट्का त। आमा लु, आमा लु, लु बित्थामा आएछ म त, पुरै टाउको घुमायो। आमा लु पुरै उस पुरै के गर्नु आँट्यो नि बाबा, खैरोले मार्नै पर्यो नि, कतिको स्पिडमा घुमाएको थियो। मरे आमा लु मरे, मरे म त आँखाभरि पसिना भयो, आँसु आयो मेरो त।
Please remain seated until the ride has come to a complete stop.
उइ साथीहरू मऱ्यो नि, बाल बाल पच्यो।
Once it has, you may walk to the exit located towards the back of the ride. Thank you and enjoy the rest of your day at Hersheypark.
आमा टाउकै गरम भयो नि हौ। ल जा एकछिनै रोकिन्छ ल। आमामामा पुरा सासै बन्द भयो नि हौ एकछिनै। ल उस खेलिसकेँ साथीहरू, हुरुक्कै पार्ने रहेछ नि। आमामामामा यहाँ चाहिँ मेरो नानीहरू खेल्ने अरे के हेलिकप्टरमा साथीहरू। अनि यहाँ चाहिँ बेबी हाई गरिदिनुहोस्, उनीहरूको पालो है। ऊ हाई बाई गर्नुहोस् बाबा। ऊ गयो नि। हाई एरियन। आमामामा केटाकेटीको फेरि आफ्नै छुट्टै छ हौ साथीहरू। यहाँ हेर्नु न हाम्रो दोडा प्लेनमा। ऊ साथीहरू नानीहरूलाई भोक लाग्यो अरे होइन, सो त्यही भएर चाहिँ केटाकेटीलाई यता खाजा खुवाउनु ल्याएको। आमामामा टाउकै दुखाउँछ नि हौ केटाकेटीले त, घरि के खाने भन्छ, घरि के खाने। हाई आर्या, हाई। पुरा उनीहरू चाहिँ खानु मस्त बिजी। अनि मलाई चाहिँ फेरि यहाँको यस्तो खानु लाग्दैन हौ यहाँको खानेकुराहरू नि।
And landing
यहाँ हेर्नु न, हाई एड्रियल, से हाई। आयो नानीहरू, केटाकेटीहरू पनि घरि कसै के खाने कसै के खाने, कसैलाई के चाहिने। बेला बेला त नि म त अर्को एउटा रुँदै खाइरह। के भयो के भयो म नि, के भयो?
किन क्राई गर्नुभएको? यता हेर्नु नि त, सरी बाबाले ल्याइदिनुहुन्छ नि त, बाबाले मेरो भाइलाई अनि ह्यामबर्गर, चिकन बर्गर सबै ल्याइदिनुहुन्छ। यता आउनु, लु यता हेर्नु न यहाँ क्यामेरामा सबै साथीहरूलाई हाई भन्नु त, बाबाले ल्याइदिनु। अमुई बाबाले ल्याइदिनुहुन्छ हौ, खान्छ भनेर मगाइदियो, खाँदै यो नखाने भन्छ, यस्तो मिठो मिठो खानेकुरा पनि नखाने भन्छ। हेर्नु साथीहरू, चिकन टेन्डर गाह्रो छ नि हौ मेरो नानीहरूलाई। साथीहरू हेर्नु न, त्यहाँ बाउको माया धेरै छ, छोराले खाएन भनेर किन्नी किन्नी ल्याएर खुवाइदिइरहनु भयो। आयो छोरा फेरि त्यस्तै छ हो, नखाने खालको।
नखाने खालको छ, खाना खाना
अन्त अनि आयो
पटाउँछ भन्छ।
नो बाबा नो प्लिज भन्छ।
त्यही र त। अनि बेबी यामी भयो। अनि यो बर्गर पनि किनेर ल्याइदिनु भन्छ नि यो बाबाले, आफै खान्छ अरे हौ।
खा
कति गाह्रो छ नि हौ केटाकेटीलाई घुमाउनु ल्याउनु पनि।
ढिलो भइसक्यो, छिटो
हरू चाहिँ पर हेरिरहेको छु नानीहरूले खाएको,
ट्रेन
गाह्रो छ।
अब ट्रेन जाने।
भेनाले चाहिँ नि अब दुइटै नानीले यहाँ टुप्पीबाट धुवा निकाल्छ हाम्रो होइन, के के र के के किनी माग्छ। अनि 300-400 त अब दुइटै नानीले खायो आज दिनभरिमा यहाँ ल्याएदेखि होइन। अनि भेनाले मलाई अझै एउटा छोरी जन्माइदेऊ ल सिरी, मलाई छोरी मनपर्छ भन्नुहुन्छ होइन, यहाँ आउनु न। अनि मैले चाहिँ अब दुइटैले यत्रो टुप्पीबाट धुवा निकाल्यो, अझै एउटा छोरी जन्माइदिनु भन्दा झन् मारेर त भनेको कि हाँसिरहनु भएको छ बिचरा। यहाँ आउनु न हौ, क्या पर ए यहाँ आउनु क्यामेरामा, do subscribe भन्नु नि खै अस्तिको to
Subscribe to my auntie channel.
my aunty channel र एरेनले।
बहिनी
अनि हाम्रो भाइ चाहिँ यहाँ गुवाम गइरहनु भएको छ नि हौ, यहाँ हेर्नु न ऊ यामी
नगर्नु।
के मन परेको हौ यस्तो खानेकुराहरू चाहिँ। साथीहरू यहाँ चाहिँ नि तपाईँहरूले एकताल टिकट काट्नुभयो भने चाहिँ त्यो टिकटमा चाहिँ यहाँभित्रको खेल्ने कुराहरू सबै कुराहरू फ्रीमा पाउनुहुन्छ होइन। एकताल टिकट काट्दै सबै कुरो फ्री। अब नेपालमा भनेको चाहिँ खेल प्रत्येकै अब टिकट काट्नुपर्छ नि त, सो त्यति लाइन हुँदैन। यहाँ चाहिँ यति धेरै लाइन हुन्छ कि भन्नुहुन्छ नि म हजुरलाई, पर पछाडिसम्म छ लाइन, हामी पनि पछाडि नै छौँ। लाइन हेर्नुहोस् ल, यहाँदेखि गएको, यहाँबाट गएको ऊ परसम्म लाइन छ, यति धेरै लाइन हुन्छ यहाँ चाहिँ। सो अहिले चाहिँ हामी लाइनमा रुङ्दैछौँ होइन। अनि एउटा खेल्नु नै लगभग आधी घन्टा 40 मिनट त एउटा खेलको लागि नै लाग्छ, टाइम जान्छ। सो रुङ्दै टाइम जान्छ भनौँ न। अनि अहिले चाहिँ हामी रुङ्गिरहेको छौँ, ट्रेनको लागि चाहिँ हामी रुङ्दैछौँ। सो अब अहिले हजुरलाई ट्रेनमा पुगेपछि चढेपछि चाहिँ देखाउने छु त्यहाँनिर चाहिँ कस्तो हुन्छ भनेर ल। सो हेर्दै गर्नु होला। लु साथीहरू, अहिले चाहिँ हामी ट्रेनमा चढेको छौँ। अब ट्रेनले कता कता घुमाउँछ, सो हजुरहरूलाई पनि ट्रेन जता गयो पनि हजुरलाई पनि त्यतै लाने हो। अनि हामी चाहिँ यता चढिसकेको छौँ। यता सबैजना यता यता एड्रु सबैजना बसिसकेको छ।
ए जो भाइलाई तोक्दिने
बेबी हाई गरिदिनुहोस्, बेबी यता हाई गरिदिनुहोस्।
उयो एरेनको
ए केटाकेटीहरू एकछिन बस्नु मान्दैन।
बुढो
अनि यता आइया हो। अनि यता तल चाहिँ कस्तो राम्रो छ है। अब यो ट्रेन गएपछि पो कस्तो राम्रो राम्रो भ्यूहरू आउँछ त साथीहरू। अनि यता चाहिँ म फेरि एरेन, अब त गेट लाग्छ है, त्यसरी कुद्नु हुँदैन बाबा, यहाँ आएर बसी गर्नु ल।
कहाँ हिँडेको?
सो अब चाहिँ हामी ट्रेनमा चाहिँ जानु लागि रेडी भइसक्यौँ। ट्र्यासहरू नफाल्नु है, मैला नगर्नु।
एरेनको सकिन्छ
केटाकेटीलाई कन्ट्रोल गर्नु यति गाह्रो हुन्छ, उनीहरूकै लागि ल्याउँछ, उनीहरू कुदे कुदे के। सो अब चाहिँ
Welcome to the Hershey Park Monorail. Please keep your arms and legs inside the ride as the doors will be closing. For the duration of the ride, we remain seated. Thanks for making it monorail.
यता हेर्नु baby,
All set? All clear. Here we go.
let's go let's go. ओइ साथीहरू, अब हामी चाहिँ बाटो लागेको।
एकछिन एकछिन
यही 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 यस्तो रमाइलो छ त्यहाँ साथीहरू,
Hello and welcome to the Hershey Park Monorail.
हेर्नु न कस्तो दामी छ, हेर्नु न,
Sit back, relax, and enjoy the view. For your safety, we ask that you remain seated, keep your head and hands inside the car during the entire ride, and refrain from smoking.
यस्तो राम्रो छ ठाउँ।
Today we will travel 10 miles per hour, offering you panoramic views of Hershey Park.
कस्तो शीतल पो भयो त ट्रेनमा पो चढेर।
To your right, you'll see some of our thrilling coasters in the Hollow, including our oldest wooden coaster, Comet.
ए त बन्द, यो त close भएछ नि,
The Hollow is also home to our first looping
यहाँ चाहिँ उयो रहेछ।
close भएछ नि त यो।
steel coaster, Super Duper Looper, and Sky Rush, a guest favorite.
ए हो र, यहाँ चाहिँ त्यो डल्फिन माछाहरू नचाउने ठाउँ रहेछ हौ।
If you listen closely, you may hear the roar of Great Bay. The sound of this inverted coaster is created by the unique track structure with this type of roller coaster. And now, you can leave gravity behind and soar through the skies on our newest thrilling attraction, Twizzler's Twisted Gravity, the tallest screaming swing in the world.
रमाइलो ठाउँ छ साथीहरू, हजुरहरू पनि आउन सक्नुहुन्छ यदि हजुरहरू युएसभित्र हुनुहुन्छ भने चाहिँ। यो चाहिँ Hershey park हो, which is located at Harrisburg होइन, Harrisburg पेन्सिल्भेनियामा पर्छ।
We're now entering Kissing Tower Hill, perched atop the highest point in Hershey Park.
So एकदमै रमाइलो छ है साथीहरू।
Here you will find Hershey Triple Tower, the first Choose Your Thrill Triple Tower in the United States.
हामी चाहिँ नानीहरूसँग यता आएको छौँ डुल्नु।
However, the focal point of this area is the 330-foot Kissing Tower.
You wanna play? Okay, welcome, okay?
The cabin windows are shaped like our world-renowned Hershey's Kisses, first manufactured here in 1907. The place known for fun and chocolate is now even sweeter. Visit Hershey's Chocolate Town to experience our biggest coaster ever, Candymonium, and discover our dining experiences featuring unique Hershey's chocolate creations. Speaking of Hershey's products, explore the many wonders of chocolate at Hershey's Chocolate World, featuring the free Hershey's Chocolate Tour Ride and create your own candy bar attraction.
साथीहरू यहाँ यो ठुल्ठुलो कम्पनीहरू देख्नुभयो नि, यो चाहिँ सबै chocolate फ्याक्ट्रीहरू हो। यो चाहिँ सबै चक्लेट फ्याक्ट्रीहरू, Hershey chocolate, हरेक कुरा चक्लेटहरू चाहिँ यहाँ बनिन्छ।
Afterwards, shop at Hershey's largest candy store for one-of-a-kind gifts and souvenirs.
सो यो चाहिँ एकदमै ठुलो ठाउँ छ। यो चाहिँ चक्लेट, यो हर्सी नै अब चक्लेटकै नाम हो नि त। सो त्यही भएर यो ठाउँको नाम पनि अब Hershey राखेको हो होइन।
It's not only the chocolate and roller coasters that make Hershey sweet.
सो त्यही भएर यहाँ चाहिँ एकदमै ठुलो चक्लेट फ्याक्ट्रीहरू छ।
Hershey Park supports Milton Hershey School in its mission of helping students lead fulfilling and productive lives, just as Mr.
यहाँ चाहिँ Hershey company भनेर लेखेको छ क्या साथीहरू।
Hershey intended.
यो चाहिँ Hershey
Learn more at mhskids.org.
chocolate फ्याक्ट्रीहरू यिनीहरू सबै कत्रो ठुलो छ नि। यता ट्रेनको लिकहरू रहेछ,
We are now passing the site of the original Hershey's Chocolate Factory, started by our founder, Milton Hershey, in 1905.
एकदमै रमाइलो छ। अहिले चाहिँ हामी अर्को राइडमा चढिसकेको छौँ। हामी अबि यहाँ पनि हुई हुई पार्दो रहेछ नि हौ बाबा ठ्याकुरे। ए ए ए ए अबि लु मार्यो मार्यो, सबै कर्जी मर्जीहरू हल्लायो नि हौ यहाँ त झन्।
कुच्ची पऱ्यो, कसले लाउला टाउकोमा
के भयो अरे?
चस्मा झऱ्यो अरे।
चस्मै झऱ्यो।
यसो राख्ने हो चस्मा पनि। ए
आयो मार्यो हँसाएर।
मुनि गयो।
नानीहरू अब्ली मऱ्यो नि मऱ्यो नि बाबा। आँसु आँसु भयो। कर्जी मर्जी सबै गाह्रो छ। अबि मार्यो।
चस्मा झरिन्छ।
लु अब चाहिँ हामी दार्जिलिङको रेलमा चढ्नेमै साथीहरू। यो चाहिँ कोइलाले गुड्दो रहेछ यो ट्रेन चाहिँ। सो अब चाहिँ हामी दार्जिलिङको रेलमा केटाकेटी खेलेर अझै अगाइसकेको छैन अरे। सो हामी चाहिँ जाँदैछौँ। अब हामी त पछाडि बसौँ होला हौ नि, सजिलो गरेर।
पुरा वाकवाकी आयो मलाई त त्यो अघि त्यो उयसमा घुमेकोले गर्दाखेरि। लु जाउँ केटाकेटी, जाउँ जाउँ। खेल्नु पर्ने त कति छ नि हौ साथीहरू, तर के गर्नु लाइन धेर। यहाँ जाउँ न बहिनी, बुनु यता उ यहाँ रेडमा। अब यहाँ रेडमा मजाले बसेर चलौँ, यहीँनिर बसौँ
यहाँ बस्नु न यस्तोतिर। ल यो राम्रो छ।
हुन्छ जतै बस्दा पनि। बुनु यहाँ छ त,
यहीँ जा।
यहाँनिर यता यता आउनु नि बाबा।
अब पछाडि बस्ने सबै देख्छ।
ल ल त्यसो भए अब हामी चाहिँ ट्रेनमा चढ्यौँ। अब कहाँसम्म पुऱ्याउने यो ट्रेनले?
एटु यहाँ सबै यहाँ हेर्छ, त्यो मिलेर बस्नु त्यो मान्छे।
लु है साथीहरू, हामी हिँडिसक्यो रेलैमा रमाइलो उकाली ओरा कस्तो मजा है रेलैमा भन्दै अब हामी चाहिँ गएको साथीहरू। नगाउनु, कपिराइट लान्छ। कस्तो रमाइलो। पछाडि नानीहरू छ अनि यता चाहिँ हामी। रात पनि पर्न आँट्यो साथीहरू, के गर्नु र, खेल्न त धेरै मन थियो नि हौ। अब रात पनि पर्न आँट्यो, अब एकछिनमा घर जानुपर्छ। आजको दिन यस्तै भयो हाम्रो चाहिँ। हजुरहरूलाई कस्तो के लाग्छ कमेन्ट गरिदिनु होला, प्लिज सब्सक्राइब पनि गरिदिनु होला।
लाइक न न न आइ आइ हुन्छ।
हजुरकै लागि हेर्न यति दुःख गरेर हामीले भिडियो अब हुन्छ नि, प्रत्येक भिडियो चाहिँ नछुटोस् भनेर हामी लिइरहेको छौँ। यी ठाउँ सरी सरी लिँदैछौँ है साथीहरू। यता यस्तो छ भ्यूहरू, अनि यता चाहिँ यस्तो छ भएसक सबै कुरो क्याप्चर गरौँ भनेको। सो अहिले चाहिँ हामी ट्रेनमा छौँ। हेर्नु न यहाँ तल कस्तो छ नि, आमाम तल हेर्नु न। यहाँ कस्तो मजाको सानो खोला आइरहेको।
भाइ भाइ यसो गर्नु भाइ भाइ
अघि हामी हिँडेको त यतै पो रहेछ त नि। आमा कस्तो तुफान जान्छ त हौ। हाम्रो ट्रेन चाहिँ ऊ पर छ अगाडि रेल। यो चाहिँ सायद कोइला लाएर कुद्दो रहेछ, पुरा धुवा जान्छ यी उता दार्जिलिङको जस्तै यो चाहिँ।
यहाँ यो त माथि जान्छ कि यत्रो अनि ब्याग सर्छ पो त।
कुन चाहिँ?
Adriel, bye, say bye baby.
Bye bye.
Adriel पुरै यो त शङ्खा किरा जस्तो रहेछ हौ। आए केटाकेटीलाई नि के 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 के। हेलो एड्रियल, कहाँ हेर्छ के? साथीहरू अब चाहिँ रात पनि पर्यो, हजुरले देखिरहनु भएको छ होला मेरो पछाडि चाहिँ होइन। अब चाहिँ रात पनि पर्यो अनि अहिले भनेको चाहिँ अब चाहिँ म चाहिँ मेरो भिडियो चाहिँ यहीँनिर एन्ड गर्न गइरहेको छु। सो हजुरहरूलाई धेरै धेरै धन्यवाद, हजुर सम्पूर्णलाई, जो जतिले मलाई माया गरिदिनु भएको छ, जो जतिले मलाई सब्सक्राइब गरिदिनु भएको छ, मलाई सपोर्ट गरिदिनु भएको छ, हजुर सम्पूर्णलाई मेरो हृदयबाट thank you so much भन्न चाहन्छु। अनि एकदमै रात पनि परिसक्यो होइन। सो मेरो भिडियो चाहिँ यही एन्ड गर्न गइरहेको छु। Thank you so much all of you guys who ever watching my YouTube channel. Please don't forget to like, share and subscribe to my YouTube channel भन्दै धेरै धेरै माया। Love you all, bye, take care.